हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सम्पूर्णमा। हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। मेरो भ्लग नम्बर 29 मा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज चाहिँ तिहार आइसक्यो है, लक्ष्मी पूजाको दिन, बिहानको 9 बजे। घरतिर सरसफाइहरू चलिरहेछ, पूजा गर्नको लागि रेडी, बेलुका पूजा गर्ने होला। सो कलरफुल हुँदैछ त्रिशुली, अहिले चाहिँ तिहार आएको जस्तो लागिरहेछ। लक्ष्मी पूजा मानिसकेर गाउँतिर लाग्नुपर्ने हुन्छ केटा। यतातिर कुखुराहरू पनि छोडेको छैन रहेछ आज। लु, छिपेको छिपेको भाले, बुढो भएको भाले, बुढी भएको पोथीहरू, त्यो के हो, हल्ली चल्ली। लक्ष्मी पूजाको दिनमा अब त्रिशुलीतिर लाग्नुपर्ने हुन्छ, रमाइलो हुन्छ। मान्छेहरू आऊ जाऊ, तल झर्ने माथि चढ्ने चापहरू देखिरहनेछ। सो सरसफाइ हुँदैछ, सरसफाइ सकिँदैछ। मेरो यहाँ सोल्टीहरूलाई राम्रोसँग पेट भर्यो कि भरेन, ठुले ठुले बडे बडे लोकल भालेहरू पनि छिपिँदैछु। छिप्यो भने चाहिँ सुरुप सुरुप हुन्छ। यो पाल्न थालेको त 6 महिनै भयो होला हौ, कसरी छिपेन मेरो कुखुराहरू। घरहरू सबै तयार भइरहेछ लक्ष्मी पूजाको लागि, एकदमै एक्साइटेड। के के गर्दैछौ? Oh my, oh my, oh my, oh my, oh my. ओहो हो हो। के चिउरा? लु। ल, यसरी खाने हो नि त, भुइँमा पोखाउने होइन नि हो केटा हो। गिरिराज र लोकल गिरिराज कुखुरा बाख्रा काटे बोका काटे जस्तै हो, यो एउटा काटेपछि खान सकिने होइन, गाह्रो छ। त्यस्तो भने हो र? त्यस्तो भनेको चाहिँ होइन होला।
तिहारको रमझम छ, तिहार भाइब, तिहार एकदमै लागिरहेछ। अब भित्री बजारतिर छिर्नुपर्ने हुन्छ। हामी चाहिँ कोलोनीबाट झरेको। अहिले यतिखेर मान्छेहरू चाहिँ प्रशस्त निक्लेको छैन, किनभने यो गर्मीको टाइम हो। कि त बिहान हुन्छ कि त बेलुका हुन्छ। मान्छेहरू यतिखेर धेरै छैन, हल्का फुल्का चाहिँ देखिरहेको छु। यो चाहिँ नुवाकोट त्रिशुली बजारको भित्री पुरानो बजार हो।
कता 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 कताको त्यस्तो बाटोमा
यहाँनिर चाहिँ यसो सपिङ गर्ने ठाउँहरू हुन्छ। जताततै लोकल मार्केट, एकदमै किनमेल गर्नको लागि सजिलो सहज पुरानो मार्केट हो एकदमै। म बचपन भएकोदेखि नै, अहिले अब म बुढो भइसक्यो, अझै पनि यो मार्केट त्यस्तोको त्यस्तै छ। कति बजारहरू डेभलप भइसक्यो यो, तर भित्री बजार सानो छ। त्यस्तो ठुलो ठुलो बिल्डिङहरू पनि बनाइसकेको छैन, बनाइहालेको छैन। यहाँ अलिकति कस्तो कस्तो टाइपको बजार छ, तैपनि यो सधैँ बिजी र व्यस्त बजार हो। नुवाकोटको व्यस्त बजार भनेको यही भित्री बजार हो। पुरानो भए पनि राम्रो चलिरहेको हुन्छ। मान्छेहरू खासै देखिँदैन, मान्छेहरू त्यति प्रशस्त देखिँदैन यतिखेर चाहिँ।
ए हे, आँसु यता पो रहेछ त।
तिहार लागिरहेछ। गाउँको छिमेकी आन्टी पनि भेट्यो। अनि आन्टीको कान्छी भाइको छोरी रहेछ। आज गाउँबाट झर्नु भएको रहेछ। अनि यहाँ बहिनीको चाहिँ फ्यान्सी रहेछ। तलतिर मान्छेहरू अलिअलि देख्न थाल्यो। दायाँ बायाँ किनमेल गर्दैछ, सपिङ गर्दैछ। तिहारको लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजामा के के सामानहरू चाहिने, हामी पनि सामानै किन्न आएको हो। मान्छेहरू सामान किन्ने मान्छेहरू तलतिर होला सायद। यहाँनिर त बजार पनि अलिक खाली खाली रहेछ। काहीँ यहाँको व्यापारीहरू चाहिँ टाढै लाग्या हो कि। म चाहिँ लुइँ लुइँ भाग्दैछु, बिस्तारै हिँडिरहेको छैन, एकदमै फस्ट हिँडिरहेको छु। यहाँ चाहिँ मैले तल बजार र यहाँ भित्री बजार 4-5 मिनटमै घुमाइसक्छ लुइँ लुइँ हिँडेर। यहाँबाट गएर तलतिर घुमेर फेरि फर्किनु पर्ने हुन्छ। यो धेरै जस्तो चाहिँ टाढा टाढाको मान्छेहरूले यहाँ सटर लिएर चलाएको हुँदो रहेछ, व्यापार गरिरहेको हुँदो रहेछ, व्यापार व्यवसाय। अनि अहिले चाहिँ तिहार लागेर दोकानहरू बन्द गरेर हिँडिसकेको छ। फाटाफुटी मात्रै छ, दोकानहरू त्यति छैन। यहीँको बासिन्दाहरू, यहीँ घर भएकोहरूको चाहिँ दोकान चलिरहेछ। टाढाकोहरू चाहिँ सटर सबै बन्द गरेर हिँडिसकेको छ। धेरै बजारहरू खाली नै छ। भित्री बजार, भित्री बजारको यो क्रसिङ रोड, अब एउटा रोड काठमाडौँ जाने हो भने एउटा रोड माथि कोलानीतिर जाने भित्री बाटो। भित्री बजार फेरि छिर्दैछु। यहाँनिर चाहिँ हल्का फुल्का मान्छे हुन्छ, किनभने यहाँ चाहिँ मान्छेहरूको दुवै साइडमा दोकानहरू खोलेको देखिरहेको छु। मान्छेहरू अलिअलि रहेछ यहाँनिर, सपिङ गर्दैछ मान्छेहरू। तिहार भाइब्स, तिहारको रमझम, तिहार लाग्दैछ। मनाउनेहरूलाई त राम्रो सोखको साथ मनाउँछ, नमनाउनेलाई मात्रै त्यति महत्त्व हुँदैन। जति पनि यहाँ बजारमा आइरहेको छ मान्छेहरू, आज चाहिँ इम्पोर्टेन्ट सामान किन्नको लागि मात्रै हो, घुम्नको लागि होइन। किनभने लक्ष्मी पूजाको दिन आइसक्यो, सामानहरू बिहानै छिटो छिटो किनेर फर्किहाल्ने, त्यति घुमिरहेको देखिँदैन। सो रमाइलो छ यतातिर चाहिँ, माथितिर भन्दा अलि रमाइलो रहेछ। मान्छेहरू चाहिँ त्यति छैन, मान्छे कमै छ। मान्छे अब यहाँ टनाटन भर्नेसम्म हुन्थ्यो मान्छेहरू, यतातिर अलिअलि देख्दैछु मान्छेहरू, किनभने सपिङ गर्ने टाइम नै सकिसक्यो, लक्ष्मी पूजाको दिन आइसक्यो, त्यही भएको कारणले होला मान्छेहरू खासै देख्दैन। तलतिर गयो भने चाहिँ अब त्यस्तै हो, अब बसहरू आउजाउ हुन्छ, हाइवे रोड हो। तल चाहिँ मान्छेहरू बोक्ने एकदमै तिहारमा मान्छेहरू घर जाने मान्छेहरू चटर्म हुन्छ, घर जाने कहिले पुग्ने आफ्नो घर भन्ने उसमा है दौडिरहेको हुन्छ, बसहरू हिँडिरहेको हुन्छ। मान्छे चाहिँ देखिएन। आमा छोरी, आमा छोरी अगाडि अगाडि, म पछाडि पछाडि। मेरो एउटा ब्याग किन्नुपर्ने छ आज, ब्याग पनि लियो।
म त तलैदेखि घुमेर जाने हो नि।
यहाँ चाहिँ अब लास्ट तल तल पुलको छेउतिरै आइपुग्यो। म चाहिँ आमा छोरीलाई छोडेर तलतिर एक्लै एकछिन घुम्नको लागि आएको। तलतिर पनि मान्छे देखिएन। यहाँनिर चढ्नुपर्ने हुन्छ अब म पुलको छेउमा। मान्छेहरू खासै छैन, गाडीमा आउजाउ चाहिँ भइरहेछ, सपिङ गर्नलाई चाहिँ मान्छे त्यति देखेन मैले। म चाहिँ यहाँबाट अब पुलतिर निक्लिनु पर्ने हुन्छ। पुलबाट मेन हाइवेमा निक्लिसकेपछि माथितिर बिस्तारै जानुपर्छ बस पार्कतिर, पुरानो बस पार्कतिर। यहाँ छैन, यता पनि मान्छे छैन, त्यही हो। सवारी साधनहरू गुडिरहेछ, सवारी साधनहरू यतातिर होला सायद। पुलतिर त कोही छैन। सवारी साधनहरू एक दुईवटा क्युमा बसिरहेछ, लोकल माइक्रोहरू। माथि जानुपर्ने हुन्छ अहिले, हल्का माथितिर फलफुल पसल क्रस गरेर अहिले मोमो सेन्टरतिर लाग्नुपर्ने हुन्छ। मान्छेहरू पनि त्यति छैन, छेउ कुना त्यति छैन मान्छेहरू। गाडीहरू चाहिँ रहेछ, गाडीहरू चाहिँ उता बस पार्कमा पनि त्यति छैन।
रोकेर खासै बस्दैन मान्छेहरू, अब त्यो गाडीहरू खासै रोकेर बस्दैन, आयो भने गइहाल्छ। बस पार्कतिर चाहिँ गाडीहरू छ होला। फलफुल पसलमा पनि मान्छेहरू त्यति देखिरहेको छैन आज। गर्मीले हो कि मान्छे निक्लिने बेला नभएको हो कि के हो त्यो कुनै थाहा भएन। तर यता र उता गरेर मान्छेहरू अलिअलि छ, मान्छे नै छैन हौ, तिहार भाइब नै छैन त। झिलिमिली राति चाहिँ कस्तो भइरहेको छ त्यो थाहा भएन। ए राम्रै चम्किएको रहेछ त। तिहार लागिरहेछ। तिहारमा चाहिँ मान्छेहरू यताउता सबै गाउँ फर्किसकेको रहेछ। यहाँ भएको अलिअलि लोकल मान्छे मात्रै हो, त्यही भएको कारणले गर्दाखेरि यता अहिले म मोमो सेन्टरतिर आइपुगेँ, बस पार्क। गाडीहरू अब छुट्दै रहेछ यतातिर चाहिँ। यो पुरानो बस पार्क हो, अनि पुरानो बस पार्कमा नयाँ पुल बनाएको छ ठ्याक्कै। बस पार्क चाहिँ माथि हो, त्यसैले यतातिर पनि मान्छे छैन। त्यही हो, एउटा दुइटा गाडी रोकेर मोमोहरू खाने, खाजा खाने, खाजा नास्ता। म यहाँसम्म आइयो। यहाँसम्म आएपछि अब यति नै हो, घुमघाम गरियो एकछिन। अब म चाहिँ माथितिर लाग्नुपर्ने हुन्छ, यहाँभन्दा उता नजाने, किन गर्मी भइरहेछ, एक्लै हिँड्ने मन पनि छैन, अल्छी लागिरहेछ। सो त्यसैले यहाँ माथि चढ्नुपर्ने हुन्छ। म चाहिँ छिटो हिँड्यो। अब पुरानो गोरेटो बाटो माथि तेल मिलबाट माथि लाग्नुपर्ने हुन्छ।